हेलो, नमस्ते, नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? I hope सन्चै हुनुहुन्छ होला। म त सन्चो भइसकेँ। यहाँ म के को बारेमा भिडियो बनाउँदैछु तपाईँहरूले हेरिसक्नु भएको होला। सबैलाई ह्याप्पी होली है। यहाँ नानी बाबुहरू सबै कोही पहेँलो, कोही पिङ्क कलरको, कोही रातो कलरको अनुहार बनाइसकेको छ। हाम्रो मिसले चाहिँ कलर लाउनु भएको छैन रे अहिले। अनि यसो हाम्रो स्कुलमा आज होलीको कार्यक्रम थियो, त्यही भएर हामी चाहिँ अब छुट्टीको बेला होली मनायौँ। अनि रङ देखाउँदै हाम्रो सरहरू। अब होली जस्तो चाडपर्वमा भिडियो नबनाए कस्तोमा बनाउने है। अब यसो रमाइलो गरेको समयहरू मेरो त बनाइ मैले तपाईँहरूलाई थाहै छ, म भिडियो बनाउनुमा अगाडि नै हुन्छु। हेर्नु न सबैजनाको अनुहार र लुगा, घरमा त कसैको बाबाआमाले चिन्दैन होला हो, यस्तो अनुहार लिएर गयो को मान्छे आयो भनेर क्या, त्यस्तो खेलिसकेछ। लास्टमा चाहिँ हाम्रो गुरु गुरुआमाहरूले सबैजना मिलेर चक्लेट बाँडिदिँदै अनि कलर लगाइदिँदै अनि कति भाइ बहिनीले अझै लगाइदिनु अझै लगाइदिनु भन्दैछ। तर एउटा कुरा, अनि क्रिस्चियन भाइ बहिनीहरू पनि छ क्या हाम्रो स्कुलमा, उनीहरूले चाहिँ फेरि कलर लाउँदैन नि, उनीहरूले चाहिँ हामी लाउनु मिल्दैन भन्छ, खै किन होला। त्यस्तो पनि यो चाडै पर्व भए पनि त्यो कलर लाउँदा चाहिँ हुनु राम्रो नि। कति बच्चाले त बालकक्षाको बच्चाहरूलाई त्यति थाहा हुँदैन, अनि तिनीहरूले चाहिँ लगाइदिनु न भन्दै थियो। ऊ हेर्नु न पोज एउटी एउटीको, यिनीहरूको पोज दिँदै हाम्रो 12 क्लास अब उनीहरू पनि जाने भइसक्यो, 10 क्लास र 12 क्लास जाने समय पनि आउँदैछ अब। अनि म चाहिँ रङबाट बचेँ है, सबैको अनुहारमा लागेछ, म चाहिँ अहिले बचेछु। अहिले चाहिँ मैले खेलेको छैन रङ, तर तपाईँहरूलाई थाहा छँदैछ, जो जो साथीहरू मलाई पहिला स्कुलदेखि चिन्नुहुन्छ उहाँहरूलाई थाहा होला। म भनेको एउटा नटखट किसिमको मान्छे भन्छ नि, चञ्चल किसिमको मान्छे, होली नखेली हुँदैन मलाई, खेलिहाल्यौँ नि सबैले कलर लगाइदियो। अब लु हेड सर चाहिँ बाँकी हुनुहुन्थ्यो, म चाहिँ सरहरूलाई लाएको थिएन, अनि हेड सरलाई नि लगाइदिएको नि। अनि त्यसपछि यसो हाम्रो म्याडमहरू सरहरू एकअर्कासँग खेल्नुभयो, तर हाम्रो दुईजना सर र एउटा म्याडमले भन्दै हुनुहुन्थ्यो हामीले खेल्नु मिल्दैन रे, घरको कोही आफन्त बितेछ भने एक वर्षसम्म खेल्नुहुन्न रे उहाँहरू कोही पनि। अब जस्तो हाम्रो तराईतिर त्यस्तो हुँदैन, त्यो त थाहा थिएन। अनि यताको नयाँ कुरा मैले थाहा पाएँ। अनि अब होली रमाइलो गर्दै अब टाइम पनि सिद्धिन लाग्यो, अब हामी चाहिँ जानु पर्यो। मैले चाहिँ सबैलाई सहजै दिएको थिएँ क्या, लु लाउनु छ भने, अब लाउन दिएन भने जबरजस्ती गरेर लाउँछ, कता आँखामा जान्छ, कता जान्छ, नाकमा जान्छ, त्यही भएर मैले सजिलो तरिकालाई दिएको थिएँ। तै पनि एउटा बहिनीले मलाई आँखामा त पसाइ त दिएको थियो, भेरी डेन्जर है आँखाको लागि चाहिँ। अब हामी चाहिँ जान लागेको। मेरो चाहिँ कस्तो थरी थरीका कलरफुल अनुहार भएको छ, यही बहिनी हो आँखामा मलाई उ गर्ने। अब हाम्रो ग्रुप भनौँ न, मलाई स्कुल जानु र आउनु बेलाको साथीहरू जाँदै धुलोसँग पनि खेल्यौँ है हामी त लास्टमा होली, ह्याप्पी होली।